ले फुल भयो त्यहाँ राखिदियो। फुल।
स्वर्गीय दल बहादुर बोगटी 15 दिनको पुण्यतिथि श्रद्धाञ्जली सभा समारोहका आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, व्यासमा आसीन विभिन्न तह तहबाट आउनुभएका विशेष अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभाव सज्जनगण र कलाकारहरू र मेरा सहकर्मी साथीहरू, दिदीबहिनी भाइबहिनीहरू, सर्वप्रथम त स्वर्गीय दल बहादुर बोगटी नाताले मेरो मामा पर्नुहुन्छ, तर उहाँहरूको जीवनी र उहाँहरूको सङ्गत र उहाँसँग भेटेको यी सबै कुराहरूलाई सम्झिँदा मसँग भन्ने त्यसो गर्ने शब्दहरू छैन, धेरै धेरै नै कुराहरू आउँछ। सर्वप्रथम त उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र वास्तवमै मानव भइसकेपछि केही गरौँ भनेर अगाडि बढ्दो रहेछ र अगाडि बढ्दा बढ्दै कुन ठाउँमा कहाँ ठोक्कर लाग्ने हो त्यो कसैले बुझेको हुँदैन। हाम्रा हितैषी, हाम्रा अग्रज, हाम्रा सुदूरपश्चिमको खम्बा, एउटा कलाकारिताका धरोहर, जुन उहाँको साथ सङ्गतबाट आज हाम्रो यो कलाकारिता र हाम्रो संस्कृति, साहित्य, भाषा कला जुन यहाँसम्म पुगेको छ, त्यसप्रति उहाँको ठुलो then छ। उहाँको जन्म 2008 साल मङ्सिर 8 गते शिखर नगरपालिका वडा नम्बर 2 धमाडामा बाबु स्वर्गीय डम्बरबहादुर बोगटी, आमा कलसादेवी बोगटीज्यूको कोखबाट 2008 सालमा जन्मनु भएको थियो। उहाँको बाल्यकाल नै हाँसिरहने, बोलिरहने र साथीभाइमा खेलिरहने, कसैप्रति पनि कुनै त्यस्तो किसिमको कोही भावना नराख्ने, सबैलाई आफन्तजन मानेर एउटा आपस हितमा नै अगाडि बढ्ने उहाँको चालचलन थियो। हामी सँगै हिँड्थ्यौँ, सँगै बस्थ्यौँ, सँगै उठ्थ्यौँ, सँगै गाईगोरु चराउँथ्यौँ। त उहाँहरूका ती क्रियाकलापहरू सायद भविष्यमा गएर उहाँ केही न केही अग्रज बन्नुहुनेछ भन्ने हामीमा लागेको हुन्थ्यो। वास्तवमै उहाँ एउटा स्रष्टा जस्तै बनेर अगाडि एउटा अग्रज जस्तै बनेर आउनुभयो र त्यसै सिलसिलामा 2025 सालतिर उहाँले नेपाल सरकारको एउटा जागिरमा प्रवेश गर्नुभयो, नेपाल सरकारको सेवा गर्नुभयो र एउटा प्रहरी जवानबाट सुरुवात गरेको सेवा उहाँ प्रहरी नायब निरीक्षकसम्म पुगेर 32 वर्ष जागिरमा परिवर्तन खाएर उहाँ रिटायर हुनुभएको थियो। उहाँले जागिरे कालमा पनि भाषा, कला, साहित्य, संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यले जतिखेर यो धनगढीमा डेउडा भन्ने के हो, गौरा भन्ने के हो, यो संस्कृति भन्ने के हो भन्ने कसैलाई थाहा थिएन। धेरै कम बस्ती थियो, धेरै मानव बस्ती धेरै कम थियो। अब त्यस्ता कलाकारितामा उभिने साथीहरू पनि धेरै कम थिए, सबैमा त्यस्तो किसिमको भावना थिएन। तर एकचोटि उहाँ आएर हामी सँगै बस्यौँ। जस्तै हाम्रो भाइ हुनुहुन्छ दिलबहादुर, त्यस्तै गौरीसिंह वाइरज्यू हुनुहुन्छ, हाम्रो घनश्याम वाइरज्यू हुनुहुन्छ, त्यस्तै अरू अरू हाम्रा धेरै साथीहरू, हाम्रा बलराम भट्टज्यू हुनुहुन्छ। हामी 5-7 जनाको एउटा ग्रुप हुन्थ्यो। हामी सँगसँगै डेउडा पनि खेल्थ्यौँ, गौरा पनि खेल्थ्यौँ, अन्य कार्यहरू पनि हामी गर्दै आएका थियौँ। र अब मान्छे गीत हालेर पनि भएन, डेउडिया भएर मात्रै भएन, ठुलो मान्छे पनि चाहियो, कहाँबाट ल्याउने भन्ने कुरो पनि उठ्यो। तर उहाँले आफ्नो उसमा कार्यरत रहेको आफ्नो अफिसैबाट पनि आफ्ना जवान साथीहरूलाई ल्याएर 25-30 जना जवान साथीहरूलाई ल्याएर उहाँले बन्दीमा डेउडा पनि खेलाउनु भयो। र त्यसै बेलादेखि नै सुदूरपश्चिममा तमाम जस्ता डेउडियाहरूको आगमन भयो, तमाम जस्ता कलाकर्मीको आगमन भयो, तमाम जस्ता लुके छिपेका प्रतिभाहरूको आगमन भयो। र अहिले हामीले काली कर्णालीको सेरोफेरोमा जो अहिलेसम्म गुन्जिरहेका ठाडी भाका, डेउडा भाका र अनेक होरी, घमारी, त्यस्ता किसिमका फाग, त्यसै हरेक किसिमका कलाकारहरूबाट जुन उद्गार हुन्थे, त्यस्ती भावनाहरूलाई समेटेर उहाँ एउटा अगुवा जस्तै एउटा भैँसीको बगाल हुन्छ, त्यसमा एउटा घाँडो बनाइन्छ र त्यो घाँडोमा घाँडो लगाइन्छ र त्यो घाँडोको काम हुन्छ उसले चर देखाउने, पानीघाट देखाउने, सजिलो बाटो देखाउने। जहाँ जहाँ त्यो घाँडो बल्दै जान्थ्यो त्यहाँ त्यहाँ पछाडिका जो बगाल हुन्थ्यो त्यो बगाल पनि पछि हेर्दै जान्थ्यो। त्यस्तै हाम्रो एउटा घाँडो हुनुहुन्थ्यो। त्यो घाँडो आज हामीले गुमाउनु पुगेका छौँ र फेरि त्यस्तो व्यक्तित्व हामी पाउँछौँ कि पाउँदैनौँ त्यो अब असम्भव छ। त्यसैले यहाँ जे जति हामी उपस्थित भएका छौँ, उहाँले देखाउनु भएको जुन बाटो छ, उहाँले देखाउनु भएको जुन कलाकारिता छ, उहाँले देखाउनु भएको जुन यो कलाकारिताको जगेर्ना गर्नुपर्ने र पुस्तान्तरण गर्नुपर्ने जुन उहाँको वाक्य थियो, शब्द थिए, ती शब्दहरूलाई हामीले मनन गर्दै उहाँले देखाएको बाटोमा सबैले यदि अग्रसर भइदियो भने त्यही नै हाम्रो वास्तविक श्रद्धाञ्जली हुनेछ। र मुखले भनेर मात्रै हुँदैन, हामी उहाँले देखाएको बाटोमा अग्रसर हुनेछौँ र उहाँले देखाएको बाटोमा पहिल्याउँदै उहाँका इच्छा आकाङ्क्षाहरू के के थिए ती पनि हामी पुरा गर्नेछौँ भन्न चाहन्छु। र त्यसै गरी उहाँका अन्य धेरै कलाकारिताहरू पनि छन्। उहाँले एउटा गौरी फिल्ममा यति राम्रो भूमिका खेल्नुभएको थियो। त्यस्तै किसिमका साना साना चलचित्रहरू, टेलिश्रृङ्खलाहरूमा पनि उहाँको धेरै ठाउँमा भूमिका छ। उहाँले यति मात्रै गर्नु भएन, उहाँले एउटा समाजको लागि अग्रणी भएर घरको वास्ता नगराएर कुनै पनि मनमा त्यस्तो किसिमको भावनाहरू नराखेर आफू भोको छु कि खाएको छु कि भन्ने उहाँलाई त्यति पनि ज्ञात हुँदैन थियो। र म घाममा छु कि पानीमा छु कि जाडोमा छु कि केमा छु त्यो पनि उहाँलाई भान हुन्थेन। एउटा साइकल लिएर उहाँ त्यो साइकलको भरमा रात दिन दौडिरहनुहुन्थ्यो। बिहान 8 बजे घरबाट निक्लेर साँझ 8-9 बजे उहाँ घर पुग्नुहुन्थ्यो। उहाँको त्यो योगदान, उहाँको त्यो भावना र उहाँको त्यो इच्छा आकाङ्क्षालाई हामीले तदारुकताका साथ हामीले अगाडि बढाउँदै जानुपर्छ र उहाँका इच्छा आकाङ्क्षाहरूलाई हामीले पुरा गर्नुपर्छ। तब मात्र हाम्रो सच्चा श्रद्धाञ्जली हुनेछ। र त्यसैले हामी यहाँ जे जति उपस्थित भएका छौँ, हामीभित्र भएका जो भावनाहरू छन्, हामीभित्र लुकेका जो प्रतिभाहरू छन्, त्यसलाई हामीले समय समयमा उजागर गर्दै जानुपर्ने हुन्छ। समय समयमा त्यसलाई अग्रगामी रूपमा लग्दै जानुपर्ने हुन्छ र भाषा साहित्य कलालाई हामीले कसरी जगेर्ना गर्ने र यसलाई पुस्तान्तरण कसरी गर्ने भन्ने भावनाहरूलाई पनि हामीले समेटेर लग्दै जानुपर्ने हुन्छ। त्यसैले उहाँसँगका उठे बसेका जे जति कल्पनाहरू छन्, जे जति भावनाहरू छन्, हर ठाउँमा उहाँको जो कलाकारिता छ, मैले यति विचार गरेको छु, उहाँ प्रत्येक डेउडामा जब डेउडे उहाँ गीत हाल्नुहुन्थ्यो, उहाँ एउटा गीत अब कहिल्यै छुट्थेन। उहाँ के गीत हुन्थ्यो भन्नुहुन्थ्यो भने गीत हुँदाहुँदै त त्यो गीतलाई समयले साथ दियो वा समयले साथ दिएन, उहाँले त्यो गीत गाउँदा गाउँदै उहाँ त्यसैकै पनि अस्ताएर जानुभयो। अब त्यो एउटै गीत मलाई याद भएको थियो, त्यो मलाई भने।
उहाँप्रतिको जुन सच्चा श्रद्धाञ्जली छ, जसै पहाडैमा पनि हामी सँगै गाईगोरु चराउँदाखेरि हाम्रा दुई तिनवटा ठाउँ थियो गाईगोरु चराउने। पश्चिमतिर जाँदाखेरि, उत्तर पूर्वतिर जाँदाखेरिमा एउटा घाम ताप्ने भन्ने ठाउँ छ, त्यो ठाउँमा हामी एकछिन गाईगोरुलाई उभ्याउँथ्यौँ र आज कतातिर लग्ने त गाईगोरु भनेर एकछिन सल्लाह गर्थ्यौँ र त्यहाँबाट अगाडि बढ्थ्यौँ। त्यसपछि गएर एउटा सेलुखोलो भन्ने आउँछ जहाँ पानी बगिरहन्थ्यो, अलिकति तप्पड जस्तो पनि थियो, त्यहाँनिरबाट तिन चार बाटाहरू छुट्टिन्थे, तिन चार वन पनि छुट्टिन्थे। अनि त्यो ठाउँबाट हामी बल्लाकन छुट्याएको थियौँ, पानीले पानी माग्न सबै गराएर त्यो ठाउँमा पुग्थ्यौँ। त्यसपछि अब अहिले मलाई याद आयो र उहाँ एकचोटि यो हाम्रो एउटा मेलचुँडो भन्ने ठाउँ छ, मेलचुँडा भन्ने ठाउँमा हामी गाईगोरु चराउन गइरहेका थियौँ। खेतमा रोपाइँ भइरहेको थियो। रोपाइँ हुने बेला उहाँले पनि त्यसै किसिमका गीत गाउनुहुन्थ्यो, त्यसै किसिमका भाकाहरू दिनुहुन्थ्यो। अनि मलाई भन्नुहुन्थ्यो कहिलेकाहीँ, भानिज हामीले अब यस्ता गीत भाकाहरू अब रेडियो नेपालसम्म पुर्याउनुपर्छ, हामी खालि गाउँभित्रमा मात्र यसलाई हामी सीमित नरह्यौँ, हामी बाहिर जान हामीले सकेनौँ भन्ने जुन भावनाहरू थिए, ती भावनाहरू वास्तवमा म अहिले सम्झिरहेको छु। म पनि सानै 8-10 वर्षको छँदाखेरिमा म ठाडी भाकेले गीत गाउँथेँ, ठाडी भाकेमा म गर्थ्यौँ, हामी डेउडा पनि खेल्थ्यौँ, लुकी छिपेर डेउडा खेल्थ्यौँ पहिला। अहिले त अब प्रत्यक्ष रूपमा खेलिरहेको छौँ, त्यतिखेर लुकी छिपेर खेल्ने चलन थियो। यदि कसैले देख्यो, कसैले के भयो भने त्यहाँ अनेक किसिमका विकृतिहरू गरे कि भन्ने जस्ता भावनाहरू उनमा आउँथ्यो र त्यसैले हामीलाई अहिले टाढा टाढा भएर चाहिँ गर्नुपर्ने हुन्थ्यो। त्यसैले अब धेरै मुखले भनेर मात्रै हुँदैन। जस्तै उहाँ अग्रज व्यक्तित्व यहाँ आउनुभएको छ, हाम्रा माननीयज्यू यहाँ आउनुभएको छ, हाम्रो अब एउटै उहाँहरूसँग एउटै बिन्ती छ, उहाँको जीवन्तलाई हामीले कसरी स्मरण गर्ने, उहाँको जीवन्तसम्म हामीले चिनारी के राख्ने भन्ने हाम्रो एउटा मनमा खड्किरहेको छ। त्यसको लागि हाम्रा माननीयज्यू र अग्रज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। म सबैमा निवेदन गर्न चाहन्छु, हामीले एउटा उहाँको नाममा अक्षय कोष खोलेर त्यो अक्षय कोषबाट आउने जो ब्याज हुन्छ, यसै कलाकारिताभित्रका प्रतिभाहरूलाई, असहाय अपाङ्गहरूलाई र स्कुलका ज्यानदार विद्यार्थीहरूलाई त्यसैबाट आएको ब्याजले केही पुरस्कृत गर्न पायो भने सायद उहाँको आत्माले पनि के सन्तोष पाउने थियो भन्ने हामीले ठुलो आशा राखेका छौँ। उहाँहरूको हामी कार्यालयमा अथवा उहाँसँग भेटघाट गर्ने नै छौँ। हाम्रो ग्रुप गएर उहाँसँग नै त्यसको लागि गर्ने नै छ। त्यसको लागि उहाँहरूले गम्भीर भएर सोचिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। त्यसैले कुनै शालिग बनाएर मात्रै हुँदैन, कुनै किसिमको एकचोटिको श्रद्धाञ्जली गरेर मात्रै हुँदैन, कुनै पनि व्यक्तिको भावनालाई समेट्ने र पुस्तौँ पुस्तासम्म यादगार रहने त्यस्ता चिजहरूलाई यदि हामीले समेटेर राख्यौँ, त्यस्ता किसिमलाई हामीले जोगाएर राख्न सक्यौँ भने मात्र हामी अगाडि बढ्न सक्छौँ। होइन भने एकछिनको लागि मात्रै श्रद्धाञ्जली गऱ्यौँ, भोलि हामी बिर्सेर जान्छौँ। फोटो आफ्नैमा सीमित रहन्छ, मानव आफ्नैमा सीमित रहन्छ, नाउँ केही दिनको लागि मात्रै सीमित रहने हो, त उहाँको जीवन्तसम्म हामी कुनै कुराहरू पाउँदैनौँ। त्यसैले अक्षय कोषको लागि जसरी हुन्छ हाम्रा माननीयज्यू समक्ष हामी यो कुराहरू लिएर पक्कै नै जानेछौँ। हाम्रा सभापतिज्यू पनि अब सम्बन्धित निकायमा नै हुनुहुन्छ। अब यहाँको वरिष्ठ उपाध्यक्ष नै उहाँ हो, अब भनौँ कार्यपालक अध्यक्ष नै उहाँ हुनुभयो। अब उहाँले सबै कुराहरू पहल गर्नुहुनेछ भन्ने हृदयदेखि नै यो आशा बटुलेर राखेको छु। थोकाइ होस् र कमाइ होस्, त्यसको लागि केही छैन। त्यसैले संसारमा जब मानव जन्मिन्छ, त्यो मानवले केही गरौँ भन्ने भावनाहरू उत्कृष्ट हुन्छ। त्यसैले उहाँका ती विचारहरू, उहाँका भावनाहरू, उहाँले देखाएका बाटाहरू, यसलाई हामीले पहिल्याएर अगाडि बढ्दै जाउँ र उहाँलाई दिएको श्रद्धाञ्जलीको हामी सम्मान साथ अगाडि बढेर उहाँले देखाएको बाटो पहिल्याउँदै उहाँको नामना हामीले जुगौँ जुगसम्म राख्नेछौँ भन्दै आजको यो श्रद्धाञ्जली सभामा उपस्थित हुनुभएका सबै महानुभावमा म खेद प्रकट गर्न चाहन्छु। त्यसैले आउँदा दिनहरूमा पनि उहाँको वार्षिकी अथवा कुनै यस्ता किसिमका कार्यहरू हामी गर्दै जानेछौँ र उहाँले गर्नुभएका यस्ता कार्यहरूको दिगो विकासका लागि हामी भरपुर मरिमेटी अगाडि बढ्नेछौँ भन्दै म आफ्नो दुई शब्द यहीँ विराम गर्न चाहन्छु। धन्यवाद।
उहाँको स्मृति र खास गरेर उहाँका बाल्यकालदेखि अहिलेसम्मको दौतरीको रूपमा रहनुभएका भक्तराज जोशी दाई, जसले पनि हामी कलाकार, स्रष्टा, सर्जक, उहाँका शुभचिन्तक जति पनि हामी छौँ, हामीबाटै पहिलो सुरुवात हुने गरेर आजबाट यो गर्ने भन्ने प्रणय हुनाले हामी सबैजना यसमा सरिक हुनेछौँ भन्ने विश्वास पनि लिएको छु। र यसपछि मैले उहाँको परिवारजनबाट पनि उहाँलाई स्मरण गराउनेछु। र यतिखेर भने मैले आदरणीय प्राध्यापक उहाँको दौतरी नै हुनुहुन्छ आदरणीय।
सभापतिज्यू अनि यसका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा विराजमान हुनुभएका सम्पूर्ण अतिथिगणहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भनौँ श्रद्धाञ्जली व्यक्त गर्न आउनुभएका महानुभावहरू विभिन्न क्षेत्रबाट, र मैले एउटा सामान्यतया उहाँको जानकारीको बारेमा, उहाँको जीवनीको बारेमा हामीले बुझेअनुसारको, किनकि हामी एउटै वल्लो पल्लो गाउँ अर्थात् उहाँसँग हामी बढी सम्बन्धित भएका कारणले केही भन्नुपर्छ भन्ने किसिमले यो कुरा राखेको थिएँ। भक्तराजजीले धेरै कुरा भनिसक्नु भएको छ। उहाँ प्रेमजीले मेरो पनि नाम भन्नुभएकोमा म धेरै लामो यहाँहरूमाझ जान चाहँदैन। र अब एउटा कुरा के छ भने, जस्तै हाम्रो दाइले जो हामी माझ उहाँ अहिले हुनुहुन्न र भौतिक रूपमा हामी माझ उहाँ हुनुहुन्न र मानसिक रूपमा अर्थात् हाम्रो मनबाट कहिले हट्नुहुने छैन उहाँ, यस्तो व्यक्तित्व हुनुहुन्थ्यो उहाँ एउटा। उहाँले यो जो तपाईँको यो एउटा यत्रो 32 वर्ष सरकारी जागिरी खानुभयो, त्यो जागिरीमा पनि यो कला संस्कृतिप्रतिको उहाँको योगदान त छँदैछ र त्यो जागिरीको मार्फत नेपाल सरकारलाई दिएको उहाँको त्यो जो योगदान छ, उहाँले भनौँ यो पुर्याएको सेवा छ, त्यो पनि अतुलनीय छ। उहाँको जीवनकालमा जति पनि उहाँले जुन ठाउँमा पनि सरो हुनुभयो, जुन ठाउँमा पनि उहाँ जानुभयो, प्रत्येक ठाउँबाट पुरस्कृत भएर आउनुभयो। उहाँले एउटा विभिन्न किसिमका पुलिस एउटा त्यो क्षेत्र नै त्यस्तो क्षेत्र हो जहाँ प्राय धेरै भनौँ कहिलेकाहीँ यस्तो फाइदा उठाउने कामहरू पनि हुन्छन्। उहाँले कहिले पनि गर्नु भएन। उहाँ यो भन्सारकोमा इन्चार्ज हुँदाखेरि यो अब भन्सारमा इन्चार्ज हुँदै गर्दा त के हुन्छ भने कमाइ हुने नाताले मान्छेले तानातान गरेर त्यहाँ भन्सारमा जान्छन्। दाइ जति बेला त्यो भन्सारमा हुनुहुन्थ्यो त्यति बेला म भर्खर 38 सालमा यहाँ पढ्थेँ, पहाडबाट आएको थिएँ र अनि सबैले भन्थे यसको त धेरै पैसा होला, यो पुलिस त पैसा कमाउँछ भन्ने किसिमको मनसाय सबैमा हुन्थ्यो। र अब त्यो त्यहाँका पुलिस मान्छेहरूले के गर्नु पर्थ्यो भने त्यहाँको इन्चार्जले सामान्यतया यहाँ जुकर्कामा होला अब त्यो आफ्ना हाकिमहरूलाई केही महिनाको अन्तमा दिनुपर्ने हुन्थ्यो र अब त्यो दिने क्रममा पनि दाइले आफ्नो तलबबाट दिनुहुन्थ्यो। मान्छेले आफू कमाएर बचाएर दिन्थे र दाइले आफ्नो तलबबाट दिनुहुन्थ्यो। त्यो उहाँको त्यो सरकारी जागिरीप्रतिको उहाँको भावना अर्थात् निस्वार्थ भाव थियो। र उहाँले त्यो जग्गाको बयाना गर्नुभएको थियो त्यति बेलै 40-42 सालतिर। हाम्रो मल्लजी हुनुहुन्थ्यो उहाँनिर, उहाँको मामा लाग्नुहुन्थ्यो, भान्जी तपाईँ यहीँ बस्नुहोस् भनेर जग्गाको बयाना दिनुभयो, तर जग्गाको पैसा दिन सक्नु भएन, दाइले पैसा कमाउन सक्नु भएन। र त्यो जग्गा अहिले पनि तपाईँको उहाँले पछि यहाँ बुद्ध मन्दिरमा आएर जग्गा लिनुभयो, त्यो तल दिएको जग्गाको बयानाको पुरा पैसा दिन नसकेर उहाँ त्यही पनि धेरै सहुलियतमा दिनुभएको थियो उहाँले। यस्तो खालको उहाँको व्यक्तित्व थियो। र अब दाइले नाम धेरै कमाउनु भयो होइन, अब विभिन्न तपाईँहरूको हाम्रो सबैको मनमुटुमा बस्नु भएको छ र कुनै पनि यो सांस्कृतिक कार्यक्रममा दाइ नभएर अधुरो जस्तै लाग्छ। अहिले पनि तपाईँ मलाई लाग्छ दाइ यहीँ बस्नु भएको छ जस्तो हाम्रो मनमा लागिराखेको छ। उहाँ यद्यपि उहाँ हुनुहुन्न र दाइ गएपछि कुनै पनि कार्यक्रममा 50% राम उसै हुन्छ, 50% एउटा 50% दलबहादुर बोगटी आउनु भएको छ भने राम उति भयो, त्यसपछि खेलेर राम गर्ने हो। 51% आउनलाई दाइ पछि खेलमाल अन्य गिटार सितारका कुराहरू हुन्थे। यस्तो किसिमको दाइको व्यक्तित्व हो। र अब उहाँले यस्तो यो डेउडा भन्ने कुरा त उहाँको अलिक बढी रुचि भएका कारणले हो। उहाँको सुदूरपश्चिमको संस्कृति, भाषा, ज्ञान सबैको ज्ञान थियो दाइलाई। यो गोमरा, धुमारी, तपाईँको चैत, भलाउलो, यो तुलसा यस्ता भन्ने कुराहरू पनि दाइले धेरै मतलब खेल्नुहुन्थ्यो। त्यसमा पनि त्यत्तिकै 3 दिनसम्म, अहिले 73 वर्षको उमेरमा लगातार 3 दिनसम्म खेलेर पनि दाइको नथक्ने किसिमको स्टेमिना थियो। र अब अहिले यो दैवको लीला हो, दाइले एउटा सानो दुर्घटनामा परेर एउटा भनौँ संवेदनशील अङ्गमा दाइको चोट लागेर उहाँको मृत्यु हुन पुग्यो। नत्र भने त्यो मृत्यु हुने न त्यो ठाउँ छ न त्यो एक्सिडेन्ट हो, केही पनि होइन। र घाउ पनि थियो, कतै केही पनि लागेको थिएन उहाँलाई। हामी त्यत्रो हस्पिटलमा गयौँ, डाक्टरसँग बेला बेलामा कन्सल्ट गऱ्यौँ होइन, हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्थ्यो भने अब त्यस्तो केही पनि देखिएन। अब उहाँको लेखी यहीँसम्म थियो, उहाँ जानुभयो होइन। अब हामीले के गर्ने भन्ने कुरा हो, हामीले दाइलाई स्मरण गर्नका लागि कति तरिकाबाट गर्न सकिन्छ भन्ने कुरा हो। जस्तै हाम्रो प्रेमजीले भन्नुभयो अक्षय कोषका कुरा 2-2.5 लाख मात्रै हुँदैन, यहाँ मिनिमम 5 लाखको अक्षय कोष हुन्छ। किनकि अब हामीले खालि यो प्रचार प्रसार मात्रै गरिदिनुपर्छ, ठिकै छ, उहाँहरूले पनि कति दिन सक्नुहोला त्यो एउटा त्यसको पनि दायरा हुन्छ। सामान्य यो नियमलाई नाघेर त्यो पनि धेरै दिन नसकिने अवस्था हुन्छ, गर्नुहोला उहाँहरूले पनि। तर हामीले पनि उहाँको नामबाट यसरी विभिन्न किसिमका यो प्रचार प्रसारहरू अर्थात् कुनै यो चन्दा दिने माध्यम मात्रै खोलिदियौँ भने 5-10 लाख रुपियाँ मिनिमम यहाँ जम्मा हुन्छ जस्तो मलाई लाग्छ। यो उहाँको लोकप्रियताले ल्याउने हो। र अब उहाँको दौतरी भन्नुभयो प्रेमजीले, दौतरी भन्दा पनि अब दाइका हामी शिष्य हौँ, किनकि उहाँ जहाँ जानुहुन्थ्यो हामी पछाडि पछाडि जान्थ्यौँ। अघि नै भक्तराज जोशीजीले पनि भन्नुभयो हाम्रो एउटा टिम छ, पदम छ उहाँकै भतिजा, मेरो पनि भतिजा हो भने उहाँहरूले अब हामीले यो गाउने कुरामा उहाँले जति जे गाउनुहुन्थ्यो हामी मिलाउँथ्यौँ। हाम्रो स्वर जति राम्रो भए पनि आफ्नो स्वरलाई स्वरै नमान्ने, दाइको स्वरलाई मात्रै स्वर मान्ने र दाइलाई क्याप्टन हुनुहुन्थ्यो। हाम्रो चितवन सलेना सेवा समाजको क्याप्टन हुनुहुन्थ्यो। सञ्जीवनी बचत तथा ऋण संस्थाको जसको मैले त्यसलाई चाहिने सञ्चालन गर्छु त्यसको सल्लाहकार हुनुहुन्थ्यो। श्री केदारेश्वर भागेश्वर सेवा समिति छ जो हाम्रो, त्यसको सल्लाहकार हुनुहुन्थ्यो। हाम्रो यो एउटा जो जितकोट सलेना मुडेगाउँ भूमिराज माण्डव अर्थात् यो सलेना भन्ने तिनवटा गरखा छन्, त्यो तिनवटा गरखाको मियो हो उहाँ। उहाँ यहाँ मात्रै त्यतिको प्रचलित होइन कि पहाड पनि त्यत्तिकै प्रचलित हुनुहुन्थ्यो। दलबहादुर आयो कि आएन सूचीमा दाइ दसैँमा सधैँ गइहाल्नुहुन्थ्यो भने यस्तो किसिमको उहाँको व्यक्तित्व थियो। अब यसमा धेरै कुरा गर्नुभन्दा पनि हामीले काम गरेर देखाउने बेला आएको छ। पहिला दाइले बोलाउनुहुन्थ्यो र अब यहाँ हामी आउँछौँ। अब कसैले तपाईँले सूचना दिनुभयो भने हामी त्यत्तिकै पनि आइहाल्छौँ, किनकि अब यो हाम्रो दायित्व बढेको छ। पहिला दाइले गर्नुहुन्छ भन्ने हुन्थ्यो, अब हामी यसमा सक्रिय हुनेछौँ र हाम्रो टिम यसमा सक्रिय हुनेछ भन्ने यहाँलाई विश्वास दिलाउँदै दाइको यो आत्माले शान्ति पाओस्, दाइको सद्गति होस्, होइन दाइको स्वर्गमा बास होस् र यहाँ सम्पूर्ण हामीलाई उहाँको आशीर्वाद सधैँका लागि प्राप्त भइराखोस् र हाम्रो मन मुटुमा सधैँ उहाँ बसिराख्नु हुनेछ भन्ने भावना व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद छ।
हुन्छ सम्पूर्ण शुभेच्छक साथीहरू, म सर्वप्रथम उहाँ बाजेको बारेमा म भन्न गइरहेको छु। उहाँको जन्म शिखर नगरपालिका वडा नम्बर 2 घङ्गडा भन्ने गाउँ हो। मलाई लाग्छ मेरो जन्म 2052 सालमा भएको थियो। 52 सालमा उहाँ घङ्गडातिर जाँदाखेरि सबैले भन्नुहुन्थ्यो ठान्दार आयो ठान्दार आयो भन्नुहुन्थ्यो। चिटिक्क जुङ्गा थियो, एकदम खाइलाग्दो ज्यान थियो। म सानो थिएँ, नाति भन्नुहुन्थ्यो, जुङ्गा बिजाउनुहुन्थ्यो हामीहरूलाई, ठान्दार बजे ठान्दार बजे भन्थ्यौँ हामीहरू। सङ्घर्ष गर्दा गर्दै म पनि 2068 सालतिर धनगढीतिर आएँ। धनगढीतिर आउँदाखेरि मलाई केही थाहा थिएन धनगढीको बारेमा, के हो धनगढी भन्ने थाहा थिएन। एउटा एसएलसी दिएर गाउँबाट आएको मान्छे म, कुन कलेज पढ्ने भन्ने पनि त्यो थिएन। जब मैले यहाँ कलेज जोइन गरेँ त्यसपछि मेरो चिखा गरेर बस्ने मान्छे र बाजे मलाई बोलाउने हुन्थ्यो, नाति आइज, म पनि तँलाई एउटा देउडा सिकाउँछु, म पनि म जस्तै बनाउँछु भन्नुहुन्थ्यो। हो, म साँच्चै बाजेसँग म त्यतिखेर साइकलमै चढ्थेँ र 2 वर्षपछि मैले बाइक किनेँ। अनि त्यसपछि बाजेले जहाँ पनि त्यही ब्याग जहाँ लाग्छ मैले अस्ति देखेको ब्याग त्यही ब्यागमा म बाजेलाई बोकेर लग्थेँ र आज देउडा यो ठाउँमा देउडा कार्यक्रम छ नाति जानुपर्छ भन्थे। हुन्छ बाजे म जान्छु भन्थ्यो। र म बाजेसँग सङ्घर्ष गर्दा गर्दै साँच्चै मैले देउडा सिकिसकेको थिएँ। बाजेको सास पुग्दैन थियो, म बाजेलाई हेल्प गरिदिन्थेँ र बाजेको जुन बाजेले योगदान गर्नुभएको थियो मैले त्यहाँबाट गजलहरू पनि के अरे सिकेँ, कविताहरू लेख्न सिकेँ, गीतहरू गाउन सिकेँ। तर जिन्दगी सङ्घर्ष न हो, मैले त्यहाँ बाटो मेरो एउटा बाटो पहिलियो। म यता नेपाल प्रहरीतिर प्रहरी सहायक निरीक्षक पदमा भर्ना भएँ र भन्नुहुन्थ्यो बाजेले, ठिक गरिस् बाबु, म 2025 सालमा प्रहरी जवानबाट प्रवेश भएर 2057 सालमा 32 वर्ष त्यो ठुलो प्रहरी लामो यात्रा राजतन्त्र होस् या सशस्त्र सङ्घर्षको बेला मैले मेरो शिर कसैसँग नझुकाएको थिएन बाबु, तैँले पनि नझुकाउनुहोस्, कसैसँग ठाडो शिर गरेर नबोल्नु, गल्ती नगर्नु, प्रहरी सेवामा ठुला आब्रो अवरोध आउन सक्छ, शान्ति सुरक्षा सुव्यवस्था कायम गर्ने उद्देश्यले 100% काम प्रहरीकै हुन्छ। काहीँ न काहीँबाट प्रहरीले पोजिटिभ तरिकाबाट पनि ठोकिनुपर्छ, नेगेटिभ तरिकाबाट ठोकिनुहुन्छ भन्नुहुन्थ्यो। हो बाजे भन्थेँ म, मलाई उदाहरण दिनुहुन्थ्यो, चाहे अछामको उदाहरण होस्, चुनावको बेलाको उदाहरण होस्, चाहे सरले भनिसक्नु भएको छ तिरनगर नाकाको उदाहरण होस्, म कहिले झुकिनँ बाबु। मलाई कतिले जतिले मलाई जे भने पनि तर म सक्छु त गर्छु, सक्दैन भने म आफ्नो ठाउँ जान्छु। उहाँ साँच्चै यदि म यस्तै अपर्च्युनिटी पाएको बेला होइन मलाई चेन्ज दिनुहोस्, म आफ्नै ठाउँमा आउँछु भनेर उहाँले जागिर छोड्नु भएको थियो। एउटा मलाई जागिरीको उहाँले जुन मलाई एउटा बल दिनुभएको छ त्यो बल म कायम त गर्ने नै छु। र साहित्यमा पनि मलाई लाग्छ जब अहिले बाजेको जुन अहिले परलोक गइसक्नु भएको छ त्यसमा मलाई लाग्छ मैले अस्ति थोरै एउटा मेरो मनमा उफ्रिएको थियो, मैले 3-4 लाइनको मैले युट्युबमा शम्भु बोगटी के अरे सरी टिकटकमा थोरै लेखेको थिएँ, त्यसमा पनि लेखेको थिएँ मैले थोरै। हो म पनि यो जागिरी जीवन गर्दा गर्दै म पनि यो साहित्य होस् या यो साहित्य समाजलाई मैले के हेल्प गर्नुपर्छ म गरि नै रहन्छु। र 2070 सालतिर हो ध्वज महाराज दाईको गैजा डोटी गैजा भन्ने एउटा गाना थियो। म बाजेसँगै, बाजेले भन्नुभएको थियो मैले सबैले चिनाएको छु बाबु हिँड मसँग भने। त्यतिखेर गीत रेकर्ड गराउँदा पनि समस्या कुरा, अनि ड्रेसको लागि यहीँ गौँबाट त्यतिखेर डिएसपी हुनुहुन्थ्यो दिलीप देउबा सर हुनुहुन्थ्यो, त्यहाँ गएर बाजेले हार गुहार गरेर माग्नुभयो। अनि त्यो देउडा एउटा कार्यक्रम सम्पन्न भएको थियो। अन्य मात्रै होइन, मलाई लाग्छ बाजेले त्यो सङ्घर्ष नगरेको भए म बाजेसँग चोक चोक गएको छु, गल्ली गल्ली गएको छु, यस्तो थियो उहाँको फकाउने यो संस्कृति सम्बन्धी भन्ने, चाहे अरूलाई आर्थिक सहयोग कसैले गर्दैन, उहाँले भने पनि हुन्छ नि हामी सहयोग गर्छौँ भनेर सहयोग आउँथ्यो। त्यो मैले आफ्नै आँखाले देखेको छु। अनि अर्को कुरा, हामीहरू पहाडबाट हुर्केको मान्छे त केही साहित्यमा केही देउडा गीतमा त हामी केही गर्न सक्छौँ, तर यदि यो साहित्य समाजले धनगढीमा देउडा महोत्सवहरू देउडा कार्यक्रम नगरेको भए मलाई लाग्छ आज धनगढीको गल्ली गल्ली र चोक चोकमा देउडाहरू घन्किन्थेनन् होला। मलाई लाग्छ धनगढी सम्पन्न भएको त छैन, तर धनगढीका हामी जस्ता युवाहरू सम्पन्न हुन खोजिरहेका छौँ। आज के साहित्य कार्यक्रम होस्, के देउडा के अरे बिहे होस्, जहाँ पनि देउडा घन्किरहेको छ, धनगढी जस्तो ठाउँमा पनि घन्किरहेको छ। त्यो निरन्तरता होस् र जुन साहित्य समाजले उहाँको बारेमा जुन एउटा अक्षय कोष सञ्चालन गर्छौँ, के अरे सञ्चालन हामी गर्नेछौँ भन्नुभएको छ, त्यो एकदम गर्वको कुरा हो। त्यसमा हामीहरूको पनि साथ सहयोग छ, एकदमै राम्रो कुरा हो। र त्यसपछि आज उहाँको जुन परलोक जानुभएको छ, उहाँले गरेको जुन त्याग छ, नेपाल प्रहरीमा मात्र नभएर देउडा प्रतिष्ठानमा उहाँको त्याग छ, त्यो त्यागले आज साँच्चै एउटा सिङ्गो हाम्रो देउडा प्रतिष्ठान विधवा भएको छ, हाम्रो गाउँ पनि विधवा भएको छ, हामी पनि विधवा भएको जस्तो मलाई अनुभव भएको छ। साँच्चै बाजेले गरेको जुन हामीहरूलाई सिकाउनु भएको छ त्यो हामीहरू गर्नेछौँ र बाजेप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै जुन साहित्य समाजले यो कार्यक्रम राखेको छ त्यसप्रति हाम्रो परिवारबाट, हाम्रो बोगटी परिवारको तर्फबाट फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद सर। एउटा खुसीको कुरा, उहाँ जस्तै उहाँका पुत्रहरू, उहाँहरूका सन्तानहरू, आफन्तजनहरूले त्यत्तिकै ठुलो मनोबल राख्नु भएको छ। हुनसक्छ उहाँकै then, उहाँकै शिक्षा, उहाँकै संस्कारले आज यसरी उहाँहरूले बोल्न पाउनु भएको छ। उहाँहरूले समाजमा आफूलाई पनि।
स्वर्गीय दलबहादुर बोगटीज्यूको 15औं दिनको पुण्यतिथिमा आयोजित श्रद्धाञ्जली सभाका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय अर्थ राज्यमन्त्रीज्यू, सुदूरपश्चिम प्रदेश प्रतिष्ठानका उपकुलपतिज्यू लगायत उपस्थित श्रद्धाञ्जली सभामा उपस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने उपस्थित महानुभावहरू, सर्वप्रथम यहाँहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु जुन यो देउडा प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा सुजुग ल्याइदिनु भएकोमा। उपस्थित महानुभावहरू, हामीले उहाँको जीवनीको बारेमा परिवारजनबाट र उहाँका नातागोताहरूबाट धेरै कुराहरू जान्ने अवसर पायौँ। त्योभन्दा पनि दलबहादुर बोगटी एउटा यस्तो व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ कुनै एउटा निश्चित क्षेत्र उनको थिएन। उनको क्षेत्रभन्दा उनलाई नायक भन्दा पनि हुन्छ, उनलाई कलाकार भन्दा पनि हुन्छ, उनमा विभिन्न खालका सर्वगुण सम्पन्न व्यक्तित्व हुनुहुन्थ्यो। एउटा अभिभावक हामीले गुमाएका छौँ। यो घडीमा असाध्यै दुःख त छ। अब यो दुःखलाई उहाँको सपना जुन थियो त्यो सपना साकार गर्ने तर्फ हाम्रो ध्यान जानुपर्छ जस्तो मलाई लाग्छ। दलबहादुर बोगटी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान सुदूरपश्चिम प्रदेशको उपाध्यक्ष हुँदा म अध्यक्ष थिएँ। म अध्यक्ष भए तापनि उहाँ अग्रज दाजुको हिसाबले, अभिभावकको हिसाबले उहाँको साथ सहयोग मलाई रहन्थ्यो। सुदूरपश्चिम प्रदेश कार्य समितिको लोकदोहोरी प्रतिष्ठानको भवन निर्माण गर्दा पनि हामी 5 जनाको एउटा समिति थियो। त्यो समितिमा दाजु हुनुहुन्थ्यो। उहाँले केही कुरा पर्दा, अप्ठ्यारो पर्दा एउटा अभिभावकत्व वहन गर्नुहुन्थ्यो। अहिले त्योभन्दा पनि अहिले भर्खरै मात्रै हामीले 29
प्रेमजी, यस शोक सभाका आदरणीय सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि प्रदेश सरकारका माननीय अर्थ राज्य मन्त्री आदरणीय राजु प्रकाश गौतमज्यू, यस कार्यक्रममा उपस्थित विभिन्न कलाकार साथीहरू, पुस्तकालयका सचिवज्यू लगायत यो शोक सभामा स्वर्गीय दलबहादुर बोगटीप्रति श्रद्धासुमन व्यक्त गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण कलाप्रेमी, साहित्यप्रेमी, शिक्षाप्रेमी सबै महानुभावहरूलाई हार्दिक आभार व्यक्त चाहन्छु। खास गरी स्वर्गीय दलबहादुर बोगटीज्यूसँग मेरो पहिलो भेट 2051 सालमा भएको थियो। जति बेला उहाँ नेपाल प्रहरीकै थानेदारको रूपमा उहाँ कार्यरत हुनुहुन्थ्यो। त्यति बेलादेखि नै उहाँको साहित्यप्रति, कलाप्रति, संस्कृतिप्रतिको जुन मोह थियो त्यो मैले विगत 30 वर्ष अगाडिदेखि नै उहाँसँग थाहा पाएको थिएँ। पछिल्लो अवस्थामा उहाँसँग धेरै कार्यक्रमहरूमा हाम्रो सहकार्य पनि भयो। एउटा प्रतिष्ठानमा भयो, जनपुस्तकालयमा भयो, साहित्य समाजमा भयो। उहाँ धेरै सङ्घ संस्थाहरूसँग आबद्ध रहेर उहाँ कार्य समितिमा रहेर पनि उहाँले काम गर्नुभएको छ। र यस्तो 73 वर्षको उमेरमा पनि उहाँले कला, संस्कृति र खास गरी देउडालाई, सुदूरपश्चिमको जुन मुख्य पहिचान हो हाम्रो देउडालाई राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउनका लागि जुन उहाँको सपना थियो, जो उहाँले अहोरात्र जुन खट्नु भएको छ, पछिल्लो अवस्थामा डेउडा प्रतिष्ठानको अध्यक्ष भएर उहाँले जुन सक्रियता देखाउनु भएको थियो त्यसप्रति साँच्चीकै उहाँको त्यो सक्रियता लोक प्रज्ञा प्रतिष्ठानले र उहाँबाट राखेका छन् भन्ने कुरा हामीलाई कता कता लागिराखेका हुन्थ्यो। उहाँले मलाई एक दिन प्रज्ञा प्रतिष्ठानको कार्यालयमै आएर उहाँले के भन्नुभयो भने अब यत्रो बुढेसकालमा मलाई उहाँले सुम्पिनु भएको छ र उहाँको कृतित्व, खास गरी उहाँको जुन अस्ति हाम्रो दाह संस्कार पनि भएको छ। म त्यही दिन हामी दुर्घटना भएको दिन के भयो भने राति लगभग लगभग उहाँलाई 11:30 बजे त्यो हाइसले हानेको रहेछ। उहाँ ढुङ्गे बजारबाट घर फर्किँदाखेरि 11:30 बजे एउटा हाइसले उहाँलाई हानिसकेपछि त्यही हाइसले उहाँलाई पछि सेती अञ्चल अस्पतालमा पुर्याएको रहेछ। पुर्याइसकेपछि पनि कमसेकम राति नै जानकारी पाएको भए हामी उहाँलाई केही न केही व्यवस्थापन गर्न सक्थ्यौँ। राति सेती अञ्चल अस्पतालमा उहाँ चाहिँ 8-9 घन्टा बेवारिसी अवस्थामा, घरका परिवारलाई पनि थाहा छैन, हामी कलाकारहरूलाई पनि थाहा छैन, कसैलाई पनि थाहा नभएको अवस्थामा बिहान म उठेर नुहाउने तयारीमा थिएँ। अचानक एउटा फोन आयो मलाई। आउने त्यो कान्ता भन्ने बहिनीले फोन गरिसकेपछि लौ हाम्रो दलबहादुर बोगटी त गम्भीर दुर्घटनामा हुनुहुन्छ, उहाँ सेतीको अस्पतालमा हुनुहुन्छ, तुरुन्त उहाँ चाहिँ जानु पऱ्यो। उहाँको मोबाइलबाट मेरो नाम देखिसकेपछि त्यहाँ अस्पतालबाट मलाई फोन आएको रहेछ। त्यसपछि अचानक त्यसपछि नुहाउनै छोडेर हामी चाहिँ सेती अञ्चल अस्पताल पुग्यौँ। उहाँको अवस्था दयनीय थियो। अब दुर्घटना उहाँको टाउकोमा अलिक गम्भीर चोट लागिसकेको थियो। उहाँलाई माया मेट्रो सिफारिस गरियो। माया मेट्रोमा पछि हामी उहाँ भेट्न गयौँ, डाक्टर साहबसँग सल्लाह पनि गऱ्यौँ। उहाँको क्रिटिकल कन्डिसन हामीले देख्ने भयौँ। हामीले के लानुपर्छ कि उहाँलाई चाहिँ काठमाडौँ लग्न सकिन्छ कि हामी प्रयास गर्छौँ भन्दाखेरि डाक्टर साहबले चाहिँ अब यो उहाँलाई कहीँ लग्यो भने केही हुँदैन सर, अब यो उहाँको सक्यो भने यहीँ सक्छौँ, हामी प्रयासमा छौँ, नत्र यो प्रयास व्यर्थ हुन्छ भनिसकेपछि हामी आशामा थियौँ। भित्र आइसियुमा गएर पनि मैले भेट्ने अवसर पाएँ, तर कुनै पनि सिफ्ट चलेन। त्यसपछि म दोस्रो दिन म डोटी गएँ। डोटी साहित्य महोत्सव उद्घाटन भइसकेपछि अचानक उहाँको देहान्त भएको खबर सुन्यौँ। म त्यो कार्यक्रमै छोडेर उहाँको शव यात्रामा सहभागी हुनका लागि डोटीबाट पनि आएँ र उहाँलाई श्रद्धाञ्जली दिने अवसर पाइयो। र वास्तवमा एउटा कलाकार, एउटा स्रष्टा मर्दाखेरि एउटा सिङ्गो सुदूरपश्चिम आज रोएको छ। एउटा सिनियर कलाकार, एउटा सबैले मानेको, सबैको प्रिय हुनुहुन्थ्यो भन्ने कुरा त उहाँको शव यात्राले पनि देखाइसकेको छ। उहाँप्रति प्रदेश सरकारले पनि सम्मान गरेको छ। माननीय मुख्यमन्त्रीजी आउनुभयो, सामाजिक मन्त्री आउनुभयो, अर्थ राज्य मन्त्री आउनुभयो र म स्वयं पनि त्यहाँ उपस्थित भएको थिएँ। त्यस कारण के भयो भने दलबहादुर बोगटीज्यूले जुन यो समाजमा योगदान पुर्याउनु भएको छ त्यो अविस्मरणीय रहनेछ र खास गरी देउडाको पर्यायवाची शब्दका रूपमा आज दलबहादुर बोगटी रहनुहुनेछ। र उहाँको अक्षय कोषका लागि जुन कुराहरू उठेका छन् त्यसका लागि सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानको तर्फबाट यो अक्षय कोषको सुरुवात गर्ने म घोषणा गर्दै आगामी दिनमा यसलाई थप अक्षय कोषलाई बृहत पार्नका लागि माननीय मन्त्रीज्यू समक्ष पनि हामी प्रस्ताव राख्नेछौँ, सामाजिक विकास मन्त्रालय समक्ष प्रस्ताव राख्नेछौँ र यसलाई डेउडा प्रतिष्ठान, खास गरी उहाँ डेउडा प्रतिष्ठानकै अध्यक्ष भएकै बेलामा उहाँ चाहिँ दिवंगत हुनुभएकोलाई यो डेउडा प्रतिष्ठानको केन्द्रीय समितिले तत्काल निर्णय गरेर उहाँकै नाममा दलबहादुर बोगटी राष्ट्रिय डेउडा पुरस्कार अथवा अन्य कुनै अक्षय कोषहरू स्थापना गरेर उहाँको डेउडासँग जोडिएको जुन पुरानो जुन साइनो हो त्यसलाई जीवन्त राख्नका लागि एउटा पुरस्कार स्थापना गर्नुपर्ने हुन्छ। अन्य क्षेत्रमा पनि उहाँका परिवारका व्यक्तित्वहरू यहाँ आउनुभएको छ। बोगटी भाइको मन्तव्यबाट म साह्रै प्रभावित भएको छु। यस्ता व्यक्तित्वहरू उहाँ छन्। म छोरीलाई पनि चिन्छु, उहाँ चाहिँ अहिले चितवन बस्नुहुन्छ। यो शोकको घडीमा उहाँको परिवारप्रति म हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छु। हामी अत्यन्त भावविह्वल भएका छौँ, अत्यन्त दुखित छौँ। प्रदेश सरकारलाई पनि पीडा भएको छ। सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान आफैमा स्तब्ध भएको छ, साहित्य समाज रोएको छ, जनपुस्तकालय रोएको छ, डेउडा प्रतिष्ठान रोएको छ। यस्तो व्यक्तित्व अब हामी पाउने छैनौँ। हुन त उहाँको उमेर लगभग 73-74 भइसकेको थियो, जानु त एक दिन अवश्य हामी पनि जानेवाला छौँ। तर पनि के हो भने उहाँको चाहिँ हेल्थ हेर्दाखेरि, उहाँको शरीर हेर्दाखेरि, उहाँको हँसिलो चेहरा हेर्दाखेरि उहाँ अझै उहाँलाई 10-15 वर्ष केही हुँदैन भन्ने कुरामा हामी ढुक्क थियौँ। उहाँ रोगले कुनै पनि हालतमा जानुहुने अवस्था थिएन। अचानक यो कालगतिले उहाँलाई निम्त्याएको छ र उहाँको कृतिलाई जीवन्त राख्नका लागि अब सबै संस्थाहरूले, खास गरी डेउडा प्रतिष्ठान र अबको यो कार्यवाहक अध्यक्ष हाम्रो सुरत राव बुटेली कान्छा जो हुनुहुन्छ, उहाँको नेतृत्वमा अब यो अभियानले अगाडि बढाओस् र त्यसका लागि सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान जहिले पनि तपाईँहरूको साथमा छ र यसका लागि अक्षय कोषको शुभारम्भ गर्नका लागि पनि तपाईँहरूको प्रस्तावसहित आउनुहोला। म त्यसका लागि सहयोग गर्न तयार रहेको प्रतिबद्धता जाहेर गर्दै वास्तवमा हामी सबै कलाकारहरू, कलाकार कुनै पार्टीको हुँदैन, कुनै भेग क्षेत्रको हुँदैन, यो सबै राष्ट्रको कलाकार हो। त्यसकारण राष्ट्रका।
विगत विशेष गरेर सुदूरपश्चिम प्रदेश सरकार र प्रज्ञा प्रतिष्ठानले जुन प्रकारको पहल गरेर उहाँको सम्मानका लागि, हुन त यो संयोगले हुन पुग्यो, तर उहाँले भने जस्तै केही उहाँको बाणीहरू पनि त्यो प्रकारको आउँथ्यो र पनि उक्त सम्मानका लागि हामी अत्यन्तै आभार पनि व्यक्त गर्दछौँ हामी कलाकारको तर्फबाट। हामी माझमा दोहोरगीत प्रतिष्ठान प्रदेशका उपाध्यक्ष कलाकार भीम विष्टजी पाल्नु भएको छ, यहाँलाई आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोषाध्यक्ष गायिका सञ्चारकर्मी हेमन्ता भट्टराईजी पाल्नु भएको छ, यहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लोकप्रिय नृत्याङ्गना मोडल झरना बोगरा पाल्नु भएको छ, यहाँलाई पनि सबैलाई यो श्रद्धाञ्जली सभामा हामी स्वागत गर्दै यसपछि हामीले यहाँ।
दाजु स्वर्गीय दलबहादुर बोगटीज्यू 72औँ पुण्यतिथिमा आयोजित श्रद्धाञ्जली सभाका सभाध्यक्ष विशिष्ट अतिथि प्रज्ञा प्रतिष्ठान सुदूरपश्चिमका पूर्व प्रहरी डाक्टर वेणु लगायत यहाँ उपस्थित सम्पूर्ण साथीहरू, आज बिदाको दिन म कुनै पनि कार्यक्रममा सहभागी नहुने सोचका साथ मेरो भजनीमा एउटा प्रमुख अतिथिको एउटा कार्यक्रम थियो, त्यहाँ मैले क्यान्सल गराएँ। अतरियामा फुटबल खेलको उद्घाटन थियो, त्यहाँ पनि म प्रमुख अतिथि थिएँ, त्यहाँ पनि क्यान्सल मैले गराएर म घर बसिरहेको थिएँ। अकस्मात मेरो भाइ सुरजजीको फोन आयो, दाइ यता आउनु पर्यो, आज कार्यक्रम छ भनेको मैले इन्कार गर्नै सकिनँ। मेरो मनमा नै इन्कार गर्न नसक्ने किसिमको भाव उत्पन्न भयो र मैले आज यहाँ पुगेको छु। सर्वप्रथम त म स्वर्गीय दाई दलबहादुर बोगटीज्यूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनप्रति सहवेदना व्यक्त गर्दछु। धेरै लामो कुरा इतिहास त मलाई दाजुको बारेमा मलाई थाहा छैन। मलाई एउटा कुरा मात्र उहाँप्रति म धेरै आकर्षित भएको छु, उहाँ अत्यन्तै इमान्दार हुनुहुन्थ्यो। आफ्नो जिम्मेवारीप्रति, आफ्नो पदप्रति यति निष्ठावान र यति इमान्दार हुनुहुन्थ्यो, कहिल्यै पनि उहाँ बिक्री हुनु भएन, कहिल्यै कसैसँग बिक्री हुनु भएन, कहिल्यै पनि त्यसमा उहाँको व्यक्तिगत रूपमा या पदीय रूपमा पनि कसैसँग झुक्नुपर्ने अवस्था भएन। त्यसको उदाहरणका रूपमा म एक दिन उहाँको घरमा गएको थिएँ, दाइ हुँदै पहिले धेरै पहिला उहाँको घर सानो कच्ची घर थियो। मैले भने दाइ तपाईँ यस्तो भन्सारहरूमा पर्नुभयो, प्रहरीको राम्रो राम्रो ठाउँमा जहाँ पर्नुपर्छ, जहाँ प्रेसरद्वारा नै आफू त्यहाँ जाने प्रयास गर्छ, त्यहाँ पर्दा किन दाइले एउटा घर पनि बनाउन सक्नुभयो भाइ भनेर मैले उहाँलाई त्यो पनि भनेँ। उहाँको घर चौमला पनि साधारण बुद्धाश्रम ठाउँमा, मेरो पनि घर चौमला नै हो, उहाँसँग मेरो त्यहाँ पनि साम्य थियो। साधारण घर व्यवहार उहाँको। कुनै पनि त्यो पदमा पुगेको कुनै पनि प्रहरी कर्मचारीले आफ्नो जीवनमा सानो घरसम्म चाहिँ अनिवार्य रूपमा बनाउँछ। मैले उहाँलाई देखेको छु। अर्को कुरा मैले उहाँको सुगमलामा उहाँ असही हुनुहुन्थ्यो, इन्चार्ज हुनुहुन्थ्यो त्यो बेला चौकी थियो। दिवालीको बेला त्यहाँका प्रतिष्ठित केही व्यक्तिहरू तास खेल्दै थिए, उहाँले त्यहाँ छापा हान्नुभयो। दुईजना मात्र हुनुहुन्थ्यो, उहाँ र एउटा सिपाही। छापा हान्नुभयो र सबलाई यस्तै लाइन लगाएर सबभन्दा पछाडि आफू अगाडि एउटा सिपाही पनि हो। अनि बेला उहाँलाई बोलाइयो, म पनि गएँ। होइन यो गर्नु भएन दाइ, यो साधारण कुरा हो, दिवालीको बेला खेल्नु हो, यहाँका प्रतिष्ठित व्यक्तिहरू हुन्, छोडिदिनु भनेको उहाँले। ए भाइ त अरू म व्यवहारमा तँलाई सम्मान गर्छु, तर यो कुरा म कुनै पनि हालतमा कम्प्रोमाइज म यसमा गर्दैन, स्वीकार छैन। उहाँले गल्ती गरेकै हो भनेर एक रात सुनेरै छोड्नु, यति आफ्नो पदप्रति इमान्दार हुनुहुन्थ्यो। त्यो मैले देखेको कुरा। र जति बेला पनि मलाई भेट्नुहुन्थ्यो, उहाँको मेरो भेट हुन्थ्यो, मलाई जहिले पनि के छ भाइ, तेरो हालखबर भनेर नबोलेको कहिले समय नै हुन्थेन। म नजिकै घर ठाउँमा परेको आधा लगभग भेट भइरहेको। र म गएपछि पनि, निधन भइसकेपछि पनि समाजमा लङ टाइम, लामो लामो समयसम्म उहाँको याद आइरहन्छ, सम्झना भइरहन्छ। त्यस्तो व्यक्तिभित्र मेरो दाजु दलबहादुर बोगटीजी हुनुहुन्छ। मलाई लाग्छ उहाँको सम्झना कहिल्यै पनि हाम्रो मानस पटलबाट समाप्त हुने छैन। सधैँ हाम्रो माझमा जीवितका रूपमा ठाडो हामी सम्झनामा देखिराख्नेछौँ। यही मेरो छोटकरी उहाँप्रति पुनः श्रद्धासुमन गरी बिदा हुन्छु। हस्, धन्यवाद।
बिन्ती गरौँ न झुकेर पाउमा त्यो बिन्ती सुन्दैन त्यो, इन्द्रै बिन्ती गरौँ न झुकेर पाउमा त्यो बिन्ती सुन्दैन त्यो। हार्दिक समवेदना। स्वर्गीय दलबहादुर बोगटी, पदार्पण 2000 विक्रम सम्वत 2008 8/8, स्वर्गारोहण विक्रम सम्वत 2081 6/3। यस डेउडा प्रतिष्ठान केन्द्रीय कार्य समितिका अध्यक्ष रहनुभएका वरिष्ठ डेउडा गायक दलबहादुर बोगटीको निधनले हामी अत्यन्तै दुखित र मर्माहत भएका छौँ। नेपाली लोक संस्कृतिको संरक्षण, सम्वर्धन, प्रचार प्रसार एवं उन्नयनमा अनवरत रूपमा जीवन समर्पित गर्नुभएका पूर्व प्रहरी सेवक कर्मचारी, लोक संस्कृतिका एक धरोहर, डोटेली चलचित्रदेखि सयौं गीतमा अभिनय गर्नुभएका अभिनेता, गायक एवं संस्कृतिविद बोगटीको निधनले नेपाली लोक संस्कृतिमा अपूरणीय क्षति भएको छ। स्वर्गीय बोगटी पूर्व राष्ट्र सेवक कर्मचारीदेखि डेउडा प्रतिष्ठान केन्द्रीय कार्य समितिका अध्यक्ष, राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान कैलाली जिल्लाका पूर्व अध्यक्ष, राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान सुदूरपश्चिम प्रदेश समितिका पूर्व उपाध्यक्ष, नेपाल सांस्कृतिक महासंघ कैलाली जिल्ला सदस्य, नेपाल सांस्कृतिक कलाकर्मी संघ कैलाली जिल्लाका पूर्व अध्यक्ष लगायत दर्जनौंभन्दा बढी सङ्घ संस्थामा आबद्ध रहनु भएको थियो। दिवंगत आत्माको चिरशान्तिको कामना सहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै यस दुःखद शोकको घडीमा शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछौँ। सुरत बहादुर रावत डोटेली कान्छा वरिष्ठ उपाध्यक्ष, तोयनाथ भट्ट महासचिव, प्रेम विवश चन्द कोषाध्यक्ष, डेउडा प्रतिष्ठान केन्द्रीय कार्य समिति धनगढी कैलाली। र
फुलो टालेर दर्दैन थियो, तिम्रै बिन्ती गरौँ झुकेर पाउमा, त्यो बिन्ती सुन्दैनथ्यो। हार्दिक सम्झना। स्वर्गीय दलबहादुर बोगटीज्यू, पदार्पण 2008 8 महिना 8 गते।
संरक्षण प्रतिष्ठान प्रधान कार्यालय धनगढी कैलाली। धन्यवाद।
शोकमा डुबाएको छ, बिर्सन म सक्दैन होला। विश्वास नलाग्ने यो घटनाप्रति निकै दुखित भएको म लगायत हाम्रो प्रतिष्ठान र सारा जगत, विशेष गरेर सबै कलाकर्मी साथीहरू, विभिन्न सङ्घ संस्थान आज टुहुरो भएको महसुस गरेका छौँ। र म आह्वान गर्छु, जति सकिन्छ उहाँको नाममा अक्षय कोष स्थापना गरौँ। मरणोपरान्त हामीले लिन सक्ने, ग्रहण गर्न सक्ने कुरा भनेको नाम हो, परिचय हो। र यो परिचयका लागि उहाँले गर्नुभएको योगदान निकै धेरै ठाउँबाट आफैमा महत्त्वपूर्ण छ र यसका लागि हामी यही स्थलबाट आज अक्षय कोषको घोषणा गर्नेछौँ। यसका लागि सक्दो तपाईँ हामीबाट नै सुरुवात गर्ने गरेर माननीय अर्थराज्य मन्त्रीज्यू, प्रदेश सरकार, त्यसै गरी प्रज्ञा प्रतिष्ठान र उपकुलपतिज्यूले पनि यसमा आफ्ना शब्दहरू घोषणा गर्नुभएको छ। यसका प्रति म उहाँहरूमा पनि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै उहाँहरूले भने बमोजिम हामी निकट भविष्यमा नै उहाँको नाममा एउटा राष्ट्रिय स्तरको पुरस्कार, जसले भावी डेउडा क्षेत्रमा लागेका व्यक्तित्वहरूले त्यसको ब्याजबाट पुरस्कार सम्मान पाउने किसिमले अगाडि बढ्नेछौँ भन्दै म फेरि पनि यो श्रद्धाञ्जली सभामा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली र असाध्यै दुःख लागेको छ परिवारजनमा, परिवारजन इष्टमित्र सम्पूर्णमा हार्दिक समवेदना व्यक्त गर्दै श्रद्धाञ्जली सभाको प्रस्तुतिबाट बिदा लिन्छु र समापनका लागि र श्रद्धाञ्जली अर्पण गरिदिनका लागि सभाध्यक्षज्यूलाई हार्दिक निवेदन गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। कार्यक्रमका सञ्चालक साथी यस कार्यक्रमका श्रद्धाञ्जली सभाका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश सरकारका माननीय अर्थ राज्य मन्त्री प्रधानज्यू, सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका कुलपति संस्थापति डाक्टर भगवान जोशीज्यू, मेरो अभिभावक राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य ज्यू, एउटा सांस्कृतिक प्रतिष्ठानका अध्यक्षज्यू, शिल्पकला प्रतिष्ठानका संस्थापक अध्यक्षज्यू, गीतकार नागराज जोशीज्यू लगायत प्राध्यापक। वास्तवमा लाग्छ मान्छे जन्मपछि मृत्यु त निश्चित छ, स्वाभाविक हो, तर मलाई पनि कता कता लाग्छ आज यो श्रद्धाञ्जली सभा भन्दै गर्दा यो कार्यक्रमको अध्यक्षता गर्दै गर्नु पर्दाको पीडा निकै कठिन हुँदो रहेछ भन्ने फिलिङ गरेँ। न त स्वाभाविक रूपमा मान्छे जन्मेपछि मृत्यु निश्चित छ। म पनि 13 वर्षको टुहुरो भएको हुँ। मेरो बुवाको उमेर 36 वर्ष थियो। 36 वर्षमा बुवा गुमाउँदाको पीडा भन्दा यो पीडा अझ बढी लाग्यो। त्यो बेला त मलाई कुनै पनि थिएन, मभन्दा अगाडि अङ्कलहरू हुनुहुन्थ्यो, मामाहरू हुनुहुन्थ्यो। र आज एउटा संस्थाको एउटा अभिभावक गुमाउँदाको पीडा निकै कठिन भइरहेको छ। वास्तवमा घटना भइसकेपछि प्रेम भाइले बिहानै फोन गर्नुभयो र बिहान सुनेपछि म घरबाट घर माया मेट्रोमा साथीहरूले पुगाइसक्नु भएको थियो। माया मेट्रो पुगिसकेपछि डाक्टर साहबले भन्नुभयो, हामी प्रयासमा छौँ, सकिन्छ जति सकिन्छ, यस्ता घटनाहरू भइरहेछन्, सक्छौँ हामी सक्छौँ होला। तर दिनभरि त्यहीँ काट्यौँ। त्यसपछि दोस्रो दिन पनि फेरि खुट्टाका औँला चले भन्ने कुरा आयो र अब त केही पक्का पनि केही सास जोगिन्छ होला। मलाई लाग्छ 10-12 दिनसम्म पनि बेहोस भएका मान्छेहरू होसमा आएको हामीले धेरै छन्। त्यसैले पनि मलाई होसमा आउनुहुन्छ भन्ने लागेको थियो। र म त्यो सँगसँगै मेरो आफ्नो उपचारको क्रममा र मेरो एउटा कार्यक्रमको सिलसिलामा म त्यसै दिन साँझ काठमाडौँ जानु पर्यो र दोस्रो दिन बिहान अकस्मात देहासन भयो। अत्यन्तै दुःखद परिस्थिति झेल्नु पर्यो हाम्रा लागि र सुदूरपश्चिमको मात्र होइन, सिङ्गो नेपाली लोक संस्कृतिको एउटा धरोहर गुमाएका छौँ वास्तवमा लाग्छ। र त्यसका लागि पक्कै पनि त्यो क्षति त पूर्ण कहीँबाट हुन सक्दैन, तर उहाँले देखाएको एउटा बाटो हामी पछ्याउनेछौँ र कति सक्छौँ हामी प्रयत्नरत रहनेछौँ। मलाई लाग्छ सुदूरपश्चिम प्रदेश सरकारका माननीय अर्थ राज्य मन्त्री यही हुनुहुन्छ, सुदूरपश्चिमको एउटा अभिभावक हो उहाँ। र सुदूरपश्चिम प्रदेश सरकारले जुन स्रष्टाप्रति एउटा देखाउनु भयो, सहानुभूति एउटा भनौँ न स्रष्टाप्रतिको एउटा सम्मान व्यक्त गर्नुभयो। सुदूरपश्चिम प्रदेश सरकारका माननीय मुख्यमन्त्री कमलबहादुर शाहज्यू, सामाजिक विकास मन्त्री मेघराज खड्काज्यू, अर्थ राज्य मन्त्रीज्यू हाम्रो माननीय प्रकाशबहादुर बमज्यू, सामाजिक राज्यमन्त्री लगायत सबै माननीय मन्त्रीज्यूहरूको जुन उपस्थितिले उहाँलाई सम्मान व्यक्त गर्नुभयो, म प्रदेश सरकारप्रति पनि आभार प्रकट गर्न चाहन्छु। र प्रदेश सरकारले एउटा स्रष्टाप्रति जुन सम्मान प्रकट गर्नुभयो, राष्ट्रिय झन्डा ओढाएर जुन प्रदेश सरकार एउटा स्रष्टालाई जुन सम्मान यो हाम्रो प्रतिष्ठानकै प्राङ्गणमा जुन प्रदान गर्नुभयो, त्यसका साथै उहाँले देखाउनु भएको बाटो र उहाँले उहाँका कृतिहरू जीवन्त राख्नका लागि उहाँले गर्न खोज्नुभएको कार्यलाई जीवन्त राख्नका लागि प्रदेश सरकारको अहम भूमिका रहनेछ र प्रज्ञा प्रतिष्ठानको अहम भूमिका रहनेछ भन्ने पनि म यहाँहरूको माझ अनुरोध गर्न चाहन्छु। वास्तवमा किनभने हामीले पनि वास्तवमा उहाँले धेरै गीतहरू रचना गर्नुभएको थियो। उहाँको जीवनी पनि केही हामीले केही रूपमा आंशिक रूपमा हामीले केही पानाहरूमा कहीँ लेख्यौँ। उहाँका बारेमा हामी मिडियाका साथीहरू या हामी कोही रहँदै गर्दा लेखियो होला, लेखिएका होलान्, तर उहाँले धेरै कुराहरू भन्नुभएको छ, धेरै कुराहरू उहाँले आफ्नो गर्नुभएको छ। तर यो सुदूरपश्चिम कैलाली जिल्ला अध्यक्ष हुँदै 2058 सालदेखि म केन्द्रीय कमिटीमा दुई कार्यकाल रहेँ। उहाँले बेला बेलामा भन्नुहुन्थ्यो, लोकदोहोरी लोकदोहोरी मात्र भन्छस्, खै डेउडा कहाँ छ डेउडा, डेउडाका बारेमा केही चाहिँदैन तँलाई भन्नुहुन्थ्यो। हामीले त्यो विधान दर्ता गर्ने सिलसिलामा त्यति बेला सङ्कटकालको बेला थियो, त्यो हामीले विभिन्न ठाउँका मान्छेहरू हुँदाखेरि त्यो बेला दर्ता गर्न पाएनौँ। र पछि फेरि हामीले एउटा पहल गऱ्यौँ। पहल गर्दा हाम्रो अग्रज गायक नरेन्द्र रेग्मीको अध्यक्षतामा हामीले सुरुवात गऱ्यौँ, प्रतिष्ठान स्थापना गरौँ भनेर सुरुवात गऱ्यौँ। र उहाँको कार्यव्यस्तता कारण उहाँ संस्थाबाट म बाहिरिन्छु भन्नु उहाँ गइसकेपछि त्यसपछि प्रतिष्ठानको ज्येष्ठ सदस्य, म उपाध्यक्ष छँदै थिएँ र पनि ज्येष्ठ सदस्य मेरो अभिभावक भएका कारणले पनि उहाँलाई हामीले प्रतिष्ठानको अध्यक्षता गरेदेखि प्रतिष्ठानलाई एउटा मूर्त रूप दियो, प्रतिष्ठानले एउटा चलायमान बन्यो र आज हामी टुहुरा बनेका छौँ प्रतिष्ठानको अध्यक्ष गुमाइसकेपछि। हेर्नुहोस् न, वास्तवमा मैले जीवनकालमा दुईटा अभिभावक मैले कला संस्कृतिमा पाएको थिएँ। एउटा मेरो आदरणीय दाई दलबहादुर बोगटी र दोस्रो आदरणीय दाई पदम धामी, मेरो सांस्कृतिक एउटा अग्रज उहाँहरू नै, उहाँहरू दाईहरूको पछाडिबाट मलाई बेला बखतमा धकेल्ने र माथि उकास्ने उहाँहरू पनि भूमिका रहन्थ्यो। वास्तवमा आज एउटा खुट्टा अपाङ्ग भए जस्तो फिलिङ भइरहेको छ, किनभने एकजना दाई यही हुनुहुन्छ, अर्को दाई यतै कतै हुनुहुन्छ कि भन्ने पनि लागिरहन्छ। तर अब हामी उहाँको सम्झना मात्रै हामीसँग बाँकी रहेको हामीले देखेका छौँ। वास्तवमा सधैँ बेला बखतमा हाम्रो उपकुलपतिज्यूले भने जस्तै उहाँलाई यसपटक पनि मैले उपकुलपतिज्यूसँग पनि यस्तो भने तपाईँ अन्तिम अवस्थामा पनि अब यो तपाईँहरूको यो सम्मान देखेर वास्तवमा त्यत्रो भन्दै हुनुहुन्छ, उहाँले एउटा शब्द बोल्नुभयो, मलाई त्यो शब्दले अहिले पनि कस्तो लाग्दैछ भने उहाँ आफ्नो मर्ने बेला मलाई कात्रो पनि नहाल्ने यस्तो शब्द प्रयोग गर्नुभयो। वास्तवमा यो कहिलेकाहीँ मान्छेहरू जानुभन्दा अगाडि के कुराहरू छोडेर जान्छन् भन्छ, साँच्चीकै लाग्छ त्यो उहाँले त्यो भनेको कुराहरू पनि आज उपकुलपतिज्यूले त्यो शब्द भन्न सक्नु भएन, वास्तवमा त्यो शब्द उहाँले पुकार्नु भएको थियो। त्यसरी पनि यो मान्छेहरूमा आउँदो रहेछ यो खालको। मैले बेला बखतमा भन्छु तपाईँको आयु 105 वर्ष छ, होइन 10 वर्ष मेरो आयु तपाईँमा थपियो 115 भयो, त्यति बाँचुला र भनेर मुसुक्क हाँस्नुहुन्थ्यो। वास्तवमा उहाँको मेरो आज 73 वर्ष 74 वर्ष हुँदा पनि उहाँ जवान जस्तै देखिनुहुन्थ्यो र पनि हामी उहाँसँग ख्यालठट्टा गर्थ्यौँ। र यो उहाँका कृतिहरू हामी जीवन्त राख्नलाई हामी निकट भविष्यमा स्मृति ग्रन्थ प्रकाशित गर्ने नै छौँ र त्यो सँगै स्मृति ग्रन्थ मात्रै होइन, उहाँले देखाएको बाटो पछ्याउनका लागि म आदरणीय प्रदेश सरकारका मन्त्रीज्यू यहीँ हुनुहुन्छ, वास्तवमा उहाँको नाममा हामी अक्षय कोष स्थापना गर्न सक्यौँ र उहाँले प्रत्यक्ष डेउडिया आज उहाँसँग एउटा गीत उहाँले आफ्नो गाएको गीतहरू कहीँ पनि छैन। किन छैन भने उहाँ लाइभ डेउडिया हो, उहाँका लाखौँ गीतहरू लाखौँ लाखौँ दर्शकहरूले सुनेका छन्। त्यसैले ती के भयो भने प्रत्यक्ष डेउडियाहरूको कहीँ कृति नरहन्छ। त्यसैले प्रत्यक्ष डेउडियाले प्रत्येक वर्ष एउटा पाउने सम्मान एउटा महिला एउटा पुरुषलाई दिनेसम्म त्यसको त्यो अक्षय कोषबाट आउने ब्याजबाट कमसेकम गर्न सकियो र कमसेकम हामीले एउटा नवा प्रतिभालाई प्रवर्धन गर्न सक्यो भने उहाँले देखाएको बाटोलाई पछ्याएको भन्ने हामीले कमसेकम हामीलाई भान हुनेछ।